म सिसुवा चोकदेखि यो खुदी खोलाको पुल सात मुहानेसम्म आउने सडकमा छु। यो सडक आज हामी हेर्नेछौँ कस्तो बन्दैछ हैन। यतापट्टि हामी देख्न सक्छौँ यसको दुवैतर्फ नालाहरू बनाइसकेको छ भने यो बीचमा पनि प्राइमर राखेको छ। यतापट्टि खुदी खोलाको पुल रहेको छ भने त्यसैको उतापट्टि सात मुहानेको बजार रहेको छ। आज हामी यही सात मुहाने बजारभन्दा अगाडिपट्टि रहेको खुदी खोलाको पुलदेखि माथि सिसुवासम्मको सडक हेर्नेछौँ।
यो खुदी खोलाको पुलको उकालोदेखि माथि एक साइडमा कालोपत्रे गरेको छ भने अर्को साइडमा प्राइमर राखेको छ। अब यहाँसम्म मात्रै हो, यहाँसम्म चाहिँ दुवैतर्फ नालाहरू बनाएको छ, बिजुलीको पोलहरू पनि व्यवस्थित गरिसकेको छ। अब यहाँबाट चाहिँ सडकलाई सम्याएको छ होइन। अब यहाँ बेसमेन्टहरू बनाउन बाँकी छ। यो सिसुवा सिसाघाट सडक अन्तर्गतको सडक खण्ड हो, त्यसै अन्तर्गत यसलाई स्तर उन्नति गरिँदैछ। यो चाहिँ एकदमै पुरानो सडक पनि हो। पोखराका मानिसहरू यही बाटो भएर काठमाडौँ जाने आउने गर्दथे र राजा महेन्द्रले पोखराको एयरपोर्टबाट जीपमा चढेर देउराली पुगेको सडक पनि यही नै हो। यो ताँगाको मुख, अब ताँगाको मुखबाट यता लाग्ने हो भने हामी यता पावर हाउस निस्केर जान सक्छौँ। अब उता पनि पृथ्वी राजमार्गको स्तर उन्नति हुँदैछ। यसरी नै धुलो उड्छ, देख्नुभयो नि यो बस आएको आमामामामा धुलो उडेर। अहिले त यो सिसुवादेखि खुदीको पुलसम्म त यस्तै नै हो, पुरै धुलो उडेर बसी खानु छैन। यही ताँगाको मुखदेखि माथि अहिले कालोपत्रे गर्न सुरु गरेको छ। यहाँ केही मिटर कालोपत्रे गरेको छ भने माथिपट्टि कालोपत्रे आजबाट सुरु गर्न लागेको छ। अब हामी माथि हेर्नेछौँ कस्तो कालोपत्रे गर्दैछ। आज यहाँनिर कालोपत्रे गर्नको लागि सफा गर्दैछ होइन। यसरी सबै धुलोहरू उडाउनु पर्ने रहेछ। अनि उतापट्टि यो सडक छेउमा रहेका घरहरूलाई त धुलो गएर बसी खानु छैन। हेर्नु त यस्तो अब सडक बनाउँदाखेरि त सडक छेउमा घर भए पनि गाह्रो। आज यहाँबाट कालोपत्रे गर्न सुरु गरेको छ। यतापट्टिको एउटा ल्यान्ड कालोपत्रे गर्दैछ होइन। अब यो सबै अमेरिकन प्रविधि अनुसार नै अहिले सडकहरू कालोपत्रे गरिन्छ। पहिला चाहिँ अब अर्कै चलन अनुसार नै कालोपत्रे गरिन्थ्यो भने अहिले एकदमै राम्रो यो आसफल्ट प्रविधिबाट कालोपत्रे गरिन्छ। 3-4वटा लेयरहरू बनाएर होइन, सडक कालोपत्रे गर्दाखेरि बलियो एकदमै राम्रो बन्छ। माथि बेगनासताल जाने सडक पनि कालोपत्रे गरिराखेको छ अहिले होइन, त्यता पनि काम भइराखेको छ, तर एकदमै सुस्त गतिमा काम भएको छ भने अब यो सिसुवादेखि तल खुदी जाने सडक भने एकदमै छिटो छिटो काम भएको हामी देख्न सक्छौँ होइन। यसरी नै कालोपत्रे हुने हो भने छिटो नै यता कालोपत्रे हुन्छ। अब भने यता यो सडकको छेउछेउमा बस्ने बासिन्दाहरूलाई चाहिँ एकदमै राम्रो हुने भयो क्या। अब सडक राम्रो बन्ने भयो, चौडा एकदमै राम्रो सडक बनेको छ होइन। हेर्दा पनि अब भने यो सडक बेगनासको सिसुवाबाट खुदी सातमुहानी हुँदै रूपाताल जाने सडक हो। अब सडक राम्रो बनिसकेपछि रूपाताल जाने पर्यटकहरू पनि बढ्नेछन्।
अहिले हामी बेगनासको सिसुवामा आइपुगेका छौँ। अब यो सिसुवानेर यसरी बनेको छ यो सडक, अब चौडा बनेको छ सडक। अहिले दिउँसोको 12 बजेर 25 मिनट गएको छ होइन। हिमालतिर सबै बादलले ढाकिसकेको छ। बिहान त सर्लक्कै देखिएको थियो होइन हिमाल, अहिले भने देख्न सकिएको छैन। अहिले यो सडक हुँदै तल निस्किनको लागि चाहिँ साह्रै नै धुलो उडेर बसिखानु छैन। अब यो गर्मीको बेला त झनै धुलो उड्छ होइन। यहाँ पानी पनि राखेको छैन। पानी राखिदिने हो भने चाहिँ यो सडक हुँदै आउन जानको लागि सजिलो हुने थियो। अनि सडकको दायाँ बायाँ घर हुनेहरूलाई एकदमै गाह्रो छ, किनभने धुलो उडिरहेको छ होइन। यहाँबाट चाहिँ सवारी साधनहरू आउने जाने गर्छन्, जसको कारणले निकै सास्ती भोग्नुपर्छ। तपाईँहरूलाई हाम्रो युट्युब च्यानल मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।